Otish.com. Learn anywhere, anytime.
Okay, so आजको हाम्रो पिटिईको मास्टर क्लासमा सबैलाई स्वागत छ। हामीले आजको दिन चाहिँ हामीले will talk about पिटिईको short introduction, हामीले स्पिकिङ सेक्सनलाई पनि हेर्छौँ र होपफुली अब आउने 2-3 डेजमा सबैजना हजुरहरू जो जो हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एटलिस्ट केही कन्फिडेन्स बढ्नेछ कि ल पिटीको एक्जाम चाहिँ यस्तो रहेछ, यसरी दिनुपर्ने रहेछ र हामीले पनि दिन सक्छौँ भनेर है। सो पिटिई कोर्सको इन्ट्रोडक्सनको कुरा गर्दाखेरि हामीले फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ what is PTE है त। सो पिटिईको फुल फर्म भनेको Pearson Test of English Academic हो र यसको काम के हो भन्दाखेरि it is an English proficiency test। भनेपछि हामीलाई इङ्ग्लिस कतिको आउँछ भनेर यसले हाम्रो टेस्ट गर्छ र यो के को लागि हो? It is for study and visa purposes है। भनेपछि यो चाहिँ हाम्रो वैदेशिक अध्ययनको लागि हामीले युज गर्ने हो। अल्टरनेटिभ भनेको हाम्रो आइएल्स पनि हुन्छ, अर्को डुओलिङ्गो पनि हुन्छ, तर अहिले सबसे चर्चामा आएको, सबसे बढी युज हुने र स्टुडेन्टहरूले रुचाएको चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट पिटिई नै हो है। र why is this necessary, अब यो चाहिन्छ चाहिँ किन भन्दाखेरि चाहिँ मेन कुरा भनेको हामी नेपाली भएपछि हामी एक त हामी इङ्ग्लिस स्पिकिङ कन्ट्री पनि होइन, हामी थर्ड वर्ल्ड कन्ट्री पनि हो। यो सबै हुने बित्तिकै हामी इङ्ग्लिस स्पिकिङ कन्ट्रीले चाहिँ क्यानाडा, अस्ट्रेलिया, युएसएहरू गएर हामी त्यो सोसाइटीमा घुलमिल हुन सक्छौँ कि सक्दैनौँ, हामी त्यो सोसाइटीमा बिजिन सक्छौँ कि सक्दैनौँ भनेर हाम्रो यो कारणले गर्दाखेरि हाम्रो टेस्ट लिइएको हो, राइट। सो यसमा चाहिँ चारवटा कुरा हुन्छ, because English बोलेर मात्र पनि भएन, सो स्पिकिङ त अभियसली हुने नै भयो र स्पिकिङ बाहेक हाम्रो हुने भनेको राइटिङ हो। Because हामी अब let's say study अब्रोडको लागि जाँदाखेरि हामीले लेख्नु त पर्यो नै, राइट? हामीले रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ, हामीले पढ्नु पनि पर्यो, सो रिडिङ पनि टेस्ट हुन्छ। र अर्को भनेको हामीले लेक्चरहरू सुन्नु पनि पर्यो र सुन्नु मात्रै इम्पोर्टेन्ट होइन, सुनेर बुझ्नु पनि पर्यो है। सो त्यो कारणले गर्दाखेरि यो चारवटा मोड्युल हुन्छ, which is speaking, writing, reading and listening। अब यो चारवटा मोड्युलभित्र टास्कहरू चाहिँ धेरैवटा हुन्छ, प्रश्न झन् बढी हुन्छ है। सो टास्कको कुरा गर्दाखेरि पिटिईमा 20वटा डिफ्रेन्ट टास्क टाइप छ र यो 20वटा डिफ्रेन्ट टास्क टाइप चाहिँ यही चारवटा मोड्युलको हो। र हाम्रो आइएल्स भन्दा अलिकति भिन्न चाहिँ के छ भने पिटिईमा, आइएल्समा let's चाहिँ तपाईँको स्पिकिङ सेक्सन बिग्रियो भने तपाईँको स्पिकिङ मात्र बिग्रिनेछ, तपाईँको लिसनिङ बिग्रियो भने तपाईँको लिसनिङ मात्र बिग्रिनेछ है। सो हरेक सेक्सन चाहिँ आफै आफैमा मात्र सीमित छ हाम्रो आइएल्समा। तर पिटिईमा के हुन्छ भने as you can see here integrated scoring हुन्छ, भनेको हाम्रो हरेक सेक्सन, यो चारवटा सेक्सन एकअर्कासँग इन्टरकनेक्टेड हुन्छ। तपाईँको लिसनिङ सेक्सन बिग्रियो भने तपाईँको राइटिङ सेक्सन पनि स्योरली नै बिग्रिनेछ। किन भन्दाखेरि तपाईँको राइटिङ सेक्सनको 50% स्कोर भनेको तपाईँको लिसनिङ सेक्सनबाट आउँछ है। सिमिलरली तपाईँको स्पिकिङ सेक्सन बिग्रियो भने तपाईँको रिडिङ सेक्सन पनि बिग्रिने चान्सेस हाई छ एन्ड सो अन है। सो यो इन्टिग्रेटेड स्कोरिङ छ भन्ने बित्तिकै म यसमा स्ट्रङ छु, म यो टास्कमा स्ट्रङ छु, म यो सेक्सनमा स्ट्रङ छु भन्ने चाहिँ यसमा अलिकति लागु हुँदैन। तपाईँ अक्रस the board हरेक सेक्सनमा तपाईँ स्ट्रङ हुनुपर्ने हुन्छ। अब यो समयको कुरा गर्दाखेरि तपाईँको 2 आवर्स लङ हुन्छ हाम्रो पिटिईको टेस्ट र यसमा नो ब्रेक अभियसली। र पिटिईको बेला एडभान्टेज भन्ने कि डिसएडभान्टेज भन्ने, पिटिईमा के हुन्छ भने there is no human involvement है। सो तपाईँको हामीले मान्छेसँग डिल गर्नु परेन, तपाईँको चेक पनि मान्छेले गर्दैन, यो सबै सफ्टवेयर बेस्ड हो भन्ने बित्तिकै एआईले नै यो तपाईँको सबै चेक गर्छ। So it is fully computer based। अब यो एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्दाखेरि तपाईँको डिसएडभान्टेज किन भयो भने कम्प्युटरको आफ्नो फिक्स क्राइटेरिया हुन्छ होइन, तपाईँले त्यो क्राइटेरिया मिट गर्नु भएन भने you will not get the score। मान्छे भयो भने के हुन्छ, एटलिस्ट उसले यो भन्न खोजेको होला भनेर मान्छेले बुझ्न सक्छ, तर कम्प्युटरले जे खोजेको छ हामीले त्यही दिन सक्नु पर्यो। So that is a clear disadvantage। तर एडभान्टेजको कुरा गर्दाखेरि चाहिँ होइन, त्यो डबल एज्ड स्वोर्ड जस्तो हो कि, किन भन्दाखेरि इफ तपाईँलाई थाहा छ कि कम्प्युटरले मबाट के खोजिरहेको छ, इफ तपाईँलाई थाहा छ कि कम्प्युटरको असेसमेन्ट क्राइटेरिया के छ, त्यो तपाईँलाई थाहा हुने बित्तिकै you can utilize that, you can use that to your advantage। So तपाईँले कम्प्युटरलाई चाहिएको कुराहरू तपाईँले दिनुभयो भने, दिन सफल हुनुभयो भने you will get a very good score है। अब स्कोर र स्ट्रक्चरको कुरा गर्दाखेरि तपाईँको टोटल स्कोर क्यालकुलेटेड भनेको चाहिँ आउट अफ 90 हुन्छ। र यसमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले कुनै पनि टास्क तपाईँले अटेम्प्टै गर्नु भएन भने पनि you will still get a zero।
10 है। सो 0 भनेको 10 हो र एक्जाम भनेपछि सो टोटल 90 पोइन्टको छ। तपाईँले केही पनि नलेख्नु भयो भने नि तपाईँको 10 आउँछ भनेपछि एक्चुअल एक्जाम भनेको चाहिँ हाम्रो 80 पोइन्ट्सको हुन्छ है। र अर्को बुझ्नुपर्ने कुरा भनेको हाम्रो स्पिकिङ र राइटिङ चाहिँ एउटा ढिक्का भनेर आउँछ तपाईँको टेस्टमा है। सो छुट्टै छुट्टै सेक्सन जस्तो हुँदैन, स्पिकिङ पछि राइटिङ साइमल्टेनियसली त्यसो सकिने बित्तिकै भइ नै हाल्छ। र स्पिकिङ र राइटिङको लागि तपाईँलाई उनीहरूले यतिसम्म समय चाहिँ लाग्छ है भनेर पियर्सनले आफै भनेको चाहिँ it is 54 minutes to 67 minutes। तपाईँको रिडिङमा जाने समय भनेको तपाईँको 29 मिनट्सदेखि 30 मिनट्स र लिसनिङमा तपाईँको जाने समय भनेको 30 minutes to 43 minutes। So तपाईँले यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। र यो चाहिँ it depends, ठ्याक्कै यतिवटा क्वेसन आउँछ भन्ने चाहिँ हुँदैन, उनीहरूले क्वेसनमा पनि रेन्ज दिएको हुन्छ। भन्नाले तपाईँको रिड अलाउड टास्कमा तपाईँको 5देखि 7वटा प्रश्न आउन सक्छ, कसैलाई 5वटा पर्ला, कसैलाई 7वटा पर्ला। तपाईँको राइट एसे भन्ने it is a 20 मिनटको टास्क हो, तर कसैलाई एउटा टास्क राइट एसे एउटा मात्रै नै आउन सक्छ, कसैलाई राइट एसे दुईवटा आउन सक्छ। यो चाहिँ इन अ वे तपाईँको लकमै पनि भर पर्छ भन्न सक्छौँ हामीले है। तर तपाईँको ल एसेकै कुरा गर्दाखेरि किनकि 20 मिनटको टास्क हो, सो हजुरले सोच्न सक्नुहुन्छ कि ल दुइटा आयो भने त मेरो 20 मिनट एक्स्ट्रा गयो, तर त्यस्तो चाहिँ एक्ज्याक्टली हुँदैन because सबै टास्कको रेन्ज हुन्छ। सो तपाईँको एउटा टास्कमा बढी टाइम जान्छ भने तपाईँको कुनै न कुनै अर्को कुनै टास्कमा चाहिँ तपाईँको कम टाइम जाने हुन्छ है। सो त्यसरी बुझ्नु पऱ्यो हामीले। राइट, सो पिटिईमा हामीले बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ यो टेबलमा छ है। किन भन्दाखेरि पिटिईमा चाहिँ it's really not about सबै टास्कमा राम्रो गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। तपाईँले सकेसम्म सबै टास्कमा राम्रो गर्नु if you want score 80 plus, तर सबैजनाको गोल त्यो हुँदैन, राइट। धेरैवटा देशको तपाईँको अब क्यानाडाको हेर्नुहुन्छ भने तपाईँलाई इच ब्यान्ड 60 भयो भने पुग्छ, तपाईँको अस्ट्रेलिया हेर्नुहुन्छ भने तपाईँको 56 58 भयो भने तपाईँलाई पुग्छ होइन। सो सबैको 90 हान्ने, 80 हान्ने, 85 हान्ने कसैको नि गोल हुँदैन, स्पेसली हामी नेपालमा भएको कारणले गर्दाखेरि। Because अब तपाईँ विदेशमा हुनुहुन्थ्यो भने पिआरको लागि भए पनि तपाईँले 79 इच हान्न खोज्नुहुन्थ्यो होला, तर since our goal is not to get 80 plus and so on, धेरैजनाको गोल चाहिँ त्यो हुँदैन। त्यो कारणले गर्दाखेरि it is important to know कि मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ कुन कुन टास्कमा चाहिँ ध्यान पुऱ्याउनु पर्छ भनेर है। सो तपाईँको 20वटा टास्क हामीले अघि भनेका थियौँ। सो 20वटा टास्क चाहिँ यो हो। तपाईँलाई यहाँ स्कोर हेर्न सक्नुहुन्छ र यहाँ इन्टरकनेक्टेडनेस पनि तपाईँले यही देख्न सक्नुहुन्छ है। सो रिड अलाउड भन्ने टास्कले चाहिँ स्पिकिङ सेक्सनमा 22 मार्क्स कन्ट्रिब्युट गर्छ र यो रिड अलाउड टास्कले रिडिङ सेक्सनमा पनि 22 मार्क्स कन्ट्रिब्युट गर्छ। टोटलमा कति कन्ट्रिब्युट गर्यो? 44। भनेपछि तपाईँको ओभरअल स्कोरको which is 100%, तपाईँको ओभरअल स्कोरको 12% त रिड अलाउडबाटै आइरहेको छ। सिमिलरली तपाईँको रिपिट सेन्टेन्स भन्ने टास्कमा स्पिकिङको तपाईँको 90को 32 यसले कन्ट्रिब्युट गर्छ र तपाईँको यो लिसनिङमा पनि यसले कन्ट्रिब्युट गर्छ 20 मार्क्स है। भनेपछि तपाईँको ओभरअलको यो 52 मार्क्स यसबाट आउँछ र पर्सेन्टेजको कुरा गर्दाखेरि 14% आउँछ। सो मैले यहाँ कलरको बेसिसमा डिभाइड गरेको छु है। सो टप 4 टास्क, सबसे इम्पोर्टेन्ट टास्कहरू भनेको रिड अलाउड हो जुन हाम्रो टोटलको 44 स्कोर हो, त्यसपछि रिपिट सेन्टेन्स हो जुन हाम्रो टोटलको 52 स्कोर हो, र त्यसपछिको हाम्रो अलिकति इम्पोर्टेन्ट टास्क भनेको रिडिङ एन्ड आरएनडब्ल्यू भने रिडिङ एन्ड राइटिङ हो है, reading and writing. So reading and writing fill in the blanks which is 44 score out of your 360। र त्यसपछिको हाम्रो task which is important is write from dictation जुनले चाहिँ हाम्रो 47 स्कोर दिन्छ है। सो यो चारवटा टास्क चाहिँ तपाईँले धेरै नै मेहनत गरेर यो चारवटा टास्क चाहिँ तपाईँले राम्ररी नै दिन सक्नुपर्ने हुन्छ by the time you book your exam है। त्यसपछिको यसलाई हामी टियर 1 टास्क भन्न सक्छौँ है। सो लेभल 1 टास्क सबसे प्रायोरिटी 1 टास्क भने पनि भयो यसलाई। प्रायोरिटी 2 टास्कमा यो ग्रिन कलरमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो डिस्क्राइब इमेजबाट टोटल 22 स्कोर जान्छ, रिटेल लेक्चरबाट टोटल 22 स्कोर जान्छ, समराइज रिटन टेक्स्टबाट हाम्रो 20 स्कोर जान्छ र समराइज स्पोकन टेक्स्टबाट हाम्रो 25 स्कोर जान्छ। सिमिलरली हाम्रो टियर 3 टास्कको प्रायोरिटी 3 टास्क चाहिँ हाम्रो यहाँ येल्लो कलर जस्तोमा छ। सो राइट एसेको 12, हाम्रो रिडिङ फिल इन the ब्ल्याङ्क्सको 15, हाम्रो fill in the blanks from the listening section त्यसको 14 छ र हाम्रो हाइलाइट इनकरेक्ट वर्ड्सको 17 छ है। र तपाईँहरूले एउटा सकिङ फ्याक्ट चाहिँ के बुझ्नु पर्यो भने जुन हाम्रो प्रायोरिटी 1 टास्क थियो, यो अगाडिको चारवटा टास्क, यो चारवटा टास्कको कन्ट्रिब्युसन भनेको तपाईँको ओभरअल स्कोरमा 52% दिन्छ यसले। भन्नाले तपाईँले 90मा 45 त यो सबै चारवटा टास्क राम्ररी गर्नुभयो भने 40 प्लस त मजाले नै आउँछ है। र प्रायोरिटी 2 टास्क भनेको हाम्रो त्यसपछिको चारवटा टास्क which were हामीले यहाँ देख्न सक्छौँ यो ग्रिन कलर भएकोहरू होइन। So priority 2 task, so यहाँ पनि लेखिएको छ, त्यसले हाम्रो 25% स्कोर दिन्छ है। भनेपछि तपाईँको प्रायोरिटी 1 टास्क र प्रायोरिटी 2 टास्क मात्र तपाईँले राम्ररी गर्नुभयो भने पनि you will get 76% of the overall score। भनेको तपाईँको 60 त तपाईँले यो दुईवटा मात्र राम्ररी गर्नुभयो भने मजाले गर्छ। त्यसमा अझै प्रायोरिटी 3 थप्नुभयो भने तपाईँको यो चारवटा टास्क चाहिँ प्रायोरिटी 3को, which was write essay, fill in the blanks र हाइलाइट इनकरेक्ट वर्ड्स, यसले चाहिँ हाम्रो 16% ओभरअल स्कोर दिन्छ यसले हाम्रो है। र बाँकी रिमेनिङ जुन चाहिँ यहाँ कलर लागेको छैन, बाँकी रिमेनिङ टास्क भनेको चाहिँ यसलाई पनि अभियसली तपाईँले प्र्याक्टिस त गर्नु पर्यो, तर यसलाई बढी प्र्याक्टिस गरेर चाहिँ खासै त्यस्तो फ्रुटफुल चाहिँ हुँदैन। कसरी बुझ्नु भने तपाईँले यहाँ भएको 8वटा टास्कमा एकचोटि प्र्याक्टिस गर्नुहुन्छ भने, हरेक एउटा प्रश्न प्र्याक्टिस गर्नुहुन्छ भने यसको दुईवटा गर्नु, यसको तिनवटा गर्नु र यसको चारवटा गर्नु क्या। सो त्यसलाई कसरी बुझ्नु भने तपाईँले रेसियोको हिसाबले ल म यसलाई चाहिँ बढी प्र्याक्टिस गर्छु, यसलाई कम प्र्याक्टिस गर्छु भनेर तपाईँले यही प्रायोरिटी वाइज तपाईँले लग्न सक्नुहुन्छ है। So again, this is very important। So त्यसलाई म फेरि रिपिट गर्छु। तपाईँको first priority 1, so priority 1 टास्कबाट तपाईँको 52% जान्छ। तपाईँको प्रायोरिटी 1 र 2 दुईवटा जोड्नुभयो भने तपाईँको 76% जान्छ र तपाईँले त्यसमा प्रायोरिटी 3 पनि जोड्नुभयो भने तपाईँको 93% जति तपाईँको यो 12वटा टास्कबाट जान्छ। सो फेरि है, हाम्रो टोटल टास्क 20वटा छ, तर जब 12वटा टास्कबाट हाम्रो 93% of the overall score निस्किन्छ है। So that is why practice गर्दाखेरि हाम्रो प्रायोरिटी, हामीले सबसे बढी प्र्याक्टिस गर्नु पर्ने भनेको चाहिँ यो 12वटा टास्क हो। ठिक, अलराइट। सो हामी अब हामीले अघि नै भनिसक्यौँ, this is a speaking master class। अगाडिको हामीले इन्ट्रोडक्सन दिएको मात्र हो। सो अब स्पिकिङको कुरा गर्दाखेरि चाहिँ हामीलाई के को बेसिसमा हेर्छ त? सो मैले अघि नै भनिसकेँ, एआईले हामीलाई हेर्ने हो, right? So it's not a human that will be judging us। So एआईले हामीलाई के के को बेसिसमा हेर्छ भन्दाखेरि there are three criteria। जुनसुकै टास्क होस्, राइट? सो तपाईँको तिनवटा क्राइटेरियाकै बेसिसमै हेर्छ हामीलाई एआईले। So the first criteria is content, the second criteria is fluency, the third criteria भनेको प्रोनाउन्सिएसन है। सो कन्टेन्ट भनेको के होला? सो कन्टेन्ट भन्नाले चाहिँ तपाईँको प्रश्न हेरी हेरी प्रश्नमा दिएको कुराहरू बारे मात्र हजुरले बोल्नु पर्यो है। सो तपाईँले प्रश्नको कन्टेक्स्ट बाहिर जानुभयो, प्रश्नमा एक्सप्लिसिटली स्टेटेड कुराहरूभन्दा तपाईँले बाहिरको कुरा जोड्नुभयो भने you will not get a good score है। सो कन्टेन्ट भन्ने बित्तिकै तपाईँ चाहिँ क्वेसन स्पेसिफिक हुनु पर्यो। क्वेसनमा जे दिएको छ, तपाईँलाई जे बारे बोल्न दिएको छ, जे जे युज गरेर बोल भनेर दिएको छ, तपाईँ त्यसको बाहिर जानुभयो भने तपाईँले स्कोर पाउनु हुँदैन है। सो कन्टेन्ट भने त्यो भयो। फ्लुएन्सी भनेको के हो? फ्लुएन्सीको कुरा गर्दाखेरि चाहिँ तपाईँ बजारमै जानुभयो भने पनि तपाईँले मार्केट हेर्नुहुन्छ भने पिटिईको धेरैजनाको लागि चाहिँ के लाग्छ भने र हल्ला पनि के छ भने फ्लुएन्सी is about speed होइन। सो फ्लुएन्सी खासमा स्पिड बारे होइन है। सो हाम्रो we have टट स्टुडेन्ट्स जसले स्लो बोलेर पनि स्पिकिङमा 90 हान्नुभएको छ, ओभरअलमा 85 86 हान्नुभएको छ। So it's really not about speed, fast बोलेर मात्र भएन। फ्लुएन्सी भनेको चाहिँ एक्ज्याक्टली भन्नु पर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यसमा पज गर्नु भएन है। मेन कुरा भने पज हो, त्यसपछि तपाईँको हेजिटेसन भयो। सो तपाईँ हेजिटेट पनि गर्नु भएन, तपाईँ अकमकिनु भएन, तपाईँ मम्बल गर्नु भएन। मम्बल भन्नाले चाहिँ तपाईँले कुनै शब्द तपाईँले क्लियरली प्रनाउन्स गर्न आउँदैन अरे तपाईँलाई, त्यो हुने बित्तिकै तपाईँले बिगारेर अब अलिकति सानो स्वरमा तपाईँले प्रनाउन्स गर्नु, हाम्रो बानी नै छ नेपालीहरूको, हामीले त्यसरी प्रनाउन्स गर्छौँ। If you do that तपाईँको फ्लुएन्सीको स्कोर तपाईँको घट्ने भयो है। सो फ्लुएन्सी भनेको बेसिकली चाहिँ तपाईँको स्पिच चाहिँ अनइन्टरप्टेड हुनु पर्यो र तपाईँले के गरी तपाईँले पज लिनुहुन्छ भने पनि अप्रोप्रिएट प्लेसमा पज हुनु पर्यो, किनकि इङ्ग्लिसमा, अङ्ग्रेजीमा तपाईँले पज लिनको लागि चाहिँ यो यो ठाउँ उपयुक्त हुन्छ है भनेर अलरेडी सेट रुल्स जस्तो छ क्या, गाइडलाइन्स जस्तो हुन्छ। सो तपाईँले त्यो बाहेक अरू कुनै ठाउँमा पज लिनुभयो भने you will not get a good score है। अब प्रोनाउन्सिएसन भनेको के हो? Pronunciation is pretty self explanatory है। प्रोनाउन्सिएसन भनेको के हो हामी सबैलाई थाहा नै छ, तर त्यही पनि पिटीको कन्टेक्समा चाहिँ प्रोनाउन्सिएसन भनेको मेन कुरा it is about clarity है। सो तपाईँको बोली चाहिँ क्लियर हुनु पर्यो। सो यो हुने बित्तिकै तपाईँले यहीँ पनि अलिकति कन्ट्रास्टिङ आइडियाज देख्न सक्नुहुन्छ। तपाईँ फ्लुएन्सीमा फोकस गर्नुभयो भने कतिजनाको प्रोनाउन्सिएसन बिग्रिन्छ, कतिजनाले प्रोनाउन्सिएसनमा फोकस गर्नुभयो भने उहाँहरूको फ्लुएन्सी बिग्रिन्छ। सो यो दुइटालाई ब्यालेन्स गर्नु पनि अति नै इम्पोर्टेन्ट छ, स्पेसली अगेन हामी स्पिकिङ सेक्सनबारे बोलिरहेको छौँ। सो स्पिकिङ सेक्सनमा चाहिँ तपाईँले फ्लुएन्सीलाई पनि ब्यालेन्स गर्न सक्नु पर्यो, तपाईँले प्रोनाउन्सिएसनलाई पनि ब्यालेन्स गर्न सक्नु पर्यो। अब ब्यालेन्स भनेको के हो भन्दाखेरि अब अनइन्टरप्टेड भन्ने बित्तिकै तपाईँले इन्टरप्ट नगर्नको लागि तपाईँले म पज गर्दिनँ भनेर तपाईँले अलिक छिटो बोल्न थाल्नुभयो भने तपाईँको प्रोनाउन्सिएसन त क्लियर हुने भएन नि त। अगेन तपाईँले फेरि प्रोनाउन्सिएसनमा फोकस गरेर म क्लियरली बोल्छु भनेर सोच्नुभयो अरे, तपाईँ क्ल्यारिटीतिर तपाईँले फोकस गर्नुभयो भने अगेन तपाईँको यहाँ फ्लुएन्सी पनि अलिकति घट्ने भयो, तपाईँ अलिक स्लो बोल्नुहुन्छ, तपाईँ अलिकति अकमकाउनुहुन्छ, तपाईँले अलिकति हेजिटेट गर्न सक्नुहुन्छ यो क्लियरली बोल्न सक्दिनँ कि भनेर, होइन? सो यो दुइटालाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। Now what does balancing fluency and pronunciation look like? So तपाईँको स्पिड चाहिँ यतिको हुनु पर्यो जहाँ चाहिँ तपाईँको फ्लुएन्सी पनि सेक्रिफाइस हुँदैन, तपाईँको प्रोनाउन्सिएसन पनि सेक्रिफाइस हुँदैन। दुईटा मध्ये एउटामा बढी लिन गर्न पनि भएन हामीले। So if you do that, तपाईँको यो दुइटामा स्कोर अवश्य पनि राम्रो आउनेछ है। अब स्पिकिङको बेसिक्स। सो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यही हो। स्पिकिङमा तपाईँलाई राम्रो स्कोर ल्याउनु छ भने तपाईँले बुझ्नुपर्ने कि सबसे चारवटा मेन कन्सेप्ट भनेको चाहिँ तपाईँले सिलेबल बुझ्नुपर्छ, तपाईँले भावल साउन्ड भनेको के हो बुझ्नुपर्छ, तपाईँले चङ्किङ भनेको के हो बुझ्नुपर्छ, र तपाईँले कनेक्टेड स्पिच भनेको के हो, यो सबै बुझ्नुपर्ने हुन्छ तपाईँले है। सो सिलेबल भनेको के हो? सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, a syllable is a unit of sound that typically consists of a vowel sound or a vowel-like sound, है। सो सिलेबल भनेको के हो भने तपाईँले कुनै शब्द प्रोनाउन्स गर्न खोज्नु हुँदाखेरि सर्टेस्ट टुक्रालाई हामीले सिलेबल भन्छौँ है। सो तपाईँको यही सिलेबल भन्ने शब्दमा तपाईँले कसरी हेर्नु पर्यो भने, सो यो सिलेबल भन्ने शब्द छ, राइट? यसलाई हामीले कति टुक्रामा लग्न सक्छौँ? सर्टेस्ट टुक्रा के हुन्छ? एक टुक्रा भने सी, अर्को टुक्रा भने ले, अर्को टुक्रा भने pulse, C ले pulse, right? So we can break this down into C ले बल्स। भनेपछि यो सिलेबल्स भन्ने शब्दमा कति सिलेबल रहेछ त? 3 सिलेबल्स, सी ले बल्स। अर्को सर्ट तरिका के हुन सक्छ भने कतिवटा सिलेबल छ थाहा पाउनको लागि तपाईँले यो शब्द बोल्दाखेरि मैले आफ्नो टङको पोजिसन कतिचोटि चेन्ज गर्छु पनि तपाईँले सोच्न सक्नुहुन्छ। सी भन्दाखेरि हाम्रो टङको पोजिसन अर्कै हुन्छ, ले भन्दाखेरि हाम्रो टङको पोजिसन अर्कै हुन्छ, र बल्स भन्दाखेरि हाम्रो टङको पोजिसन अर्कै हुन्छ। भनेपछि यसमा 3 टुक्रा छ है। सिमिलरली अब कन्सिस्ट भन्ने शब्द भयो भने यसमा 2 टुक्रा छ, कन्सिस्ट, राइट? त्यसपछि अब क्याट भन्ने कति सिलेबल भयो? 1 syllable, because we cannot break it down into अरू कुनै shorter parts, right? So cat भने 1 सिलेबल भयो। किटन, किटन भनेको किट टन भनेपछि 2 सिलेबल भयो। सिमिलरली अमेजिङ, अमेजिङ भन्ने शब्द भने अ भन्दाखेरि हाम्रो मुख एउटा स्ट्रक्चरमा जान्छ, मे भन्दाखेरि we use another structure, amazing, so it is 3 syllable है। सो हामीले यो सिलेबल काउन्ट चाहिँ it is very important to understand. र सिलेबलको कुरामा यहाँ तपाईँले यता देख्न सक्नुहुन्छ कि भावल साउन्ड भनेर लेखेको छ। सो तपाईँले I don't know if you guys have notice not, तर अङ्ग्रेजीमा पनि र नेपालीमा पनि we can not pronounce a word without a vowel भन्नाले लेट्स चाहिँ तपाईँको बिटी छ अरे, right? Can we pronounce the word BT? BT pronounce गर्न सकिन्छ? सकिन्न। बिटी भनेको इन्डिभिजुअली बिटी नै भन्नुपर्छ। तर तपाईँले अब यो बिटीकै कुरा गर्दाखेरि, सो हामीले बिटीकै कुरा गर्दाखेरि बी र टी भयो, यसमा हामीले ई राख्यो भने के भयो? बेट हुन्छ। हामीले बी र टीमा ए राख्यो भने के भयो? ब्याट हुन्छ। हामीले बी र टीमा यु राख्यो भने के भयो? बट हुन्छ, होइन? So without a vowel AEIOU, र हाम्रो यसमा वाइ पनि बेला बेलामा जोडिन्छ because वाइको पनि भावल साउन्डै आउँछ, आउँदाखेरि इको आवाज आउँछ वाइबाट, राइट? सो तपाईँले भावल नराखिकन तपाईँले इङ्ग्लिसमा you can not pronounce a word, होइन? भन्ने बित्तिकै इन मोस्ट केसेस है, सो सबै केसेसमा हामीले अलिक भन्न मिल्दैन, तर इन मोस्ट केसेस भावलहरूले नै सिलेबल छुट्याउँछ। ओके, सो अब अबिलिटी हेर्नु है यहाँ पनि, सो यो शब्द हेर्नु ल। सो अ भने एउटा भावल भयो, एक सिलेबल छुट्यो। बिल यहाँ आई छ, दुई सिलेबल भयो। ई को छुट्टै छ, अबिल ई टी भनेपछि यो चार टुक्रा छ, अबिलिटी, राइट? सो प्रोनाउन्स गर्दाखेरि पनि हामीले यसरी प्रोनाउन्स गर्नुपर्ने हुन्छ। That is why syllable is important है। किन भन्दाखेरि हाम्रो बानी चाहिँ के छ भने सिन्स फेरि it's not because हामीलाई इङ्ग्लिस बोल्न नआएको पनि होइन, के हो भने चाहिँ हामीले since we non native speakers यो हाम्रो मिस्टेक हुनु भनेको स्वाभाविकै हो। हामीले के गर्छौँ भने हामीले कतिवटा सिलेबल चाहिँ मिस गर्छौँ क्या, होइन? फर इक्जाम्पल यसको लागि सबसे राम्रो इक्जाम्पल के हुनसक्छ भने है, so why is breaking down syllables important भन्दाखेरि Breaking down helps us pronounce words more accurately. So first कुरा भनेको के हो भने तपाईँले सिङ्गो कुनै शब्द प्रनाउन्स गर्नु खोज्नुहुन्छ भने तपाईँलाई अलिकति हेजिटेसन हुन्छ, तपाईँलाई डिफिकल्टी हुन्छ। तर तपाईँले त्यसलाई सिलेबलमा ब्रेकडाउन गर्नुभयो अरे, ल यो शब्दमा कति सिलेबल छ हेर्नुभयो अरे, त्यसपछि हरेक सिलेबललाई प्रनाउन्स गर्न खोज्नुभयो भने it will be much easier to pronounce it, त्यो पनि इन अ करेक्ट वे है। सो सिलेबलमा ब्रेकडाउन गर्नुभयो भने तपाईँलाई प्रनाउन्स गर्न सजिलो हुन्छ र तपाईँको प्रोनाउन्सिएसन पनि मोर एक्युरेट हुन्छ। अर्को भनेको it can help us recognize patterns in English words है। सो इङ्ग्लिस वर्ड्समा हामीले प्याटर्न पनि रेकग्नाइज गर्न सक्छौँ र अर्को भनेको यो दुईटा हुने बित्तिकै it will help us improve fluency. So मैले अघि जुन भनिरहेको थिएँ सिलेबल्स किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँले you can look at this word होइन, यो वर्ड हेर्न सक्नुहुन्छ तपाईँले है। धेरैजनाले यो वर्डलाई वाइडनिङ भन्दैनन्, धेरैजनाले यसलाई वाइडनिङ भन्छन्। So many of us pronounce it as यो, तर यो तरिकाले प्रनाउन्स गर्दाखेरि यो ई त छुट्यो नि त होइन। It's not widening, it is widening, right? So full syllable र हाफ सिलेबल भन्ने पनि हुन्छ है। सो यसमा के हुने भयो भने हाम्रो वाइ भयो अनि त्यसपछि डिई हुने भयो र एनआइएनजी हुने भयो। यसमा हामीले फुल सिलेबल प्रनाउन्स गर्छौँ, यसमा हामीले फुल सिलेबल प्रनाउन्स गर्छौँ, यसमा हाम्रो हाफ सिलेबल जान्छ है। सो it's not widening चाहिँ अलिक हुँदैन, it's widening, widening है। तर यो सुनिनु चाहिँ पऱ्यो कि it's not widening होइन नि त, वाइडनिङ, वाइडनिङ हुनु पर्यो। सिमिलरली यो शब्दमा पनि ह्याजडस हुन्छ, ह्याजडस, ओके। र यसमा पनि अगेन वाइडनिङ जस्तै नै हो, थ्रेटनिङ भन्छौँ हामी, धेरैजनाले थ्रेटनिङ भन्छौँ, हामीले टु सिलेबल वर्ड चलाउँछौँ, but it is not a two syllable word, it is a three syllable word. Thre, यसमा नि हाफ सिलेबल टनिङ, थ्रेटनिङ, थ्रेटनिङ भन्नु पऱ्यो हामीले यसलाई है। र why this is even more important specially in the case of PTE भन्दाखेरि चाहिँ धेरैजनालाई यो थाहा छैन होला, पिटिईको एआईले चाहिँ तपाईँको ओभरअल शब्दको प्रोनाउन्सिएसन हेर्ने भन्दा पनि तपाईँले इच सिलेबललाई चाहिँ कसरी प्रनाउन्स गर्नुभयो हेर्छ क्या। सो तपाईँको चाहिँ फोर सिलेबल शब्द छ, तपाईँले तर तिन सिलेबल मात्र चलाउनु भयो, तपाईँले थ्री सिलेबल वर्ड बनाएर त्यसलाई प्रनाउन्स गर्नुभयो भने तपाईँको यसै सिलेबल काउन्टै एक त कम भइसक्यो नि त। भन्ने बित्तिकै तपाईँले त्यसमा अ गुड स्कोर चाहिँ पाउनु हुँदैन, किनकि इच शब्दको लागि स्कोर पाउनुहुन्छ तपाईँले। इच शब्दको स्कोरलाई चाहिँ एआईले आफ्नो एल्गोरिदम चलाएर मिक्स गरेर तपाईँको एउटा टास्कको स्कोर दिन्छ, त्यो टास्कको स्कोर चाहिँ फेरि जोड्दै गएर तपाईँको सरी सेक्सनको स्कोर आउँछ है। सो त्यसैले syllable is very important because this is what the AI is looking for है पिटिईमा। सो यो थ्रेटनिङ हुने भयो, यो पनि हामीले युजुअली इन्करेक्टली नै प्रनाउन्स गर्छौँ। सो यो युजली होइन, धेरैजनाले युजली भन्छन्, सो you जु अली हो, तर most of us pronounce it as you जल ली। धेरैजनाले चाहिँ थ्री सिलेबल प्रनाउन्स गर्छन् युजली, तर युजली होइन, it is you जु अल ली। So it's usually, usually भन्नु पऱ्यो हामीले यसलाई है। र यो अर्को, यसमा पनि धेरै नै मिस्टेक हुन्छ, हामी धेरैजनाले कसरी प्रनाउन्स गर्छौँ यो शब्दलाई? ट्युसन है। सो त्यसरी प्रनाउन्स गर्छौँ हामीले, टु सिलेबल वर्ड बनाउँछौँ। तर if we pronounce it in this way, हाम्रो यो आई त छुट्यो नि त है। सो यसको एक्चुअल प्रोनाउन्सिएसन के हो? It is tuition. So tuition हो है। सो ट्युसन होइन, ट्युसन हो यसको शब्द। यो पनि यसलाई चाहिँ हिस्ट्री भने पनि भयो, हिस्टरी भने पनि भयो, त्यो चाहिँ अमेरिकन र ब्रिटिसको डिफ्रेन्सको कुरा हो। तर यो शब्द पनि it is literary होइन, लिटरेरी, लिटरेरी, लिटरेरी है। सो यो हाफ सिलेबल चाहिँ यसमा पनि आउँछ। So that is why syllable बुझ्न चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है। सो हामीले यसरी बुझ्नु पर्यो। So breaking down helps us pronounce words more accurately. It can help us recognize patterns in English words. It helps improve fluency. So हामी फेरि यहाँ जाउँ। सो अर्को यो जुन यो थर्ड थियो नि pattern, it can help us recognize patterns in English words. So यसमा हामीले के हेर्न सक्छौँ भने यही पनि एउटा प्याटर्न देख्न सक्नुहुन्छ हजुरले है। सो PHO TOG RAPHY र DEMOCRACY। So यसमा नि एउटा प्याटर्न छ। प्याटर्न के देख्न सक्नुहुन्छ? यसको लास्ट सिलेबल के छ? मा वाइ छ, यसमा नि लास्ट सिलेबलमा वाइ छ। तपाईँको त्यसपछि थर्ड लास्ट सिलेबलमा के छ? ओ छ हैन। सो थर्ड लास्ट सिलेबलमा ओ छ, थर्ड लास्ट सिलेबलमा ओ छ, लास्ट सिलेबलमा वाइ छ। यसको लागि there is always a standard pattern. So standard pattern भनेको के हो भने तपाईँको यो ओ को प्रोनाउन्सिएसन अ हुन्छ है। सो तपाईँले यो प्याटर्न देख्नुभयो भने ओ को प्रोनाउन्सिएसन अ हुन्छ र तपाईँको स्ट्रेस पनि तपाईँले यसमा अलिकति फोर्स लगाएर बोल्नुपर्ने हुन्छ। सो यसको हाम्रो प्रोनाउन्सिएसन के भयो? फोटोग्राफी होइन, it is photography है। सो फोटोग्राफी, टग हुन्छ, ट अ हुन्छ, फोटोग्राफी। यसको के हुन्छ? डेमोक्रेसी होइन, it is democracy. So त्यो सेम प्याटर्न छ क्या है। So democracy, photography, similar pattern अर्को केमा छ? जियोलोजी है। सो जिइओएलओजिवाई के हुन्छ? It's geology. अर्को जियोग्राफी, राइट? सो यो प्याटर्न चाहिँ तपाईँले अङ्ग्रेजीमा धेरै नै देख्न सक्नुहुन्छ। सो यसरी हामीले सिलेबलमा ब्रेक गऱ्यौँ भने we will also become better at recognizing patterns के है। सो त्यसैले पनि हामीले सिलेबलमा हेर्नु पऱ्यो। सो अगेन म फेरि एकचोटि रिवाइन्ड गर्छु है त। सो सिलेबल भनेको के हो? सिलेबल is basically तपाईँले कुनै जुनसुकै शब्द होस्, त्यो शब्दमा तपाईँले सर्टेस्ट प्रनाउन्स गर्न सक्ने टुक्राहरूलाई हामीले सिलेबल भनेर बुझ्नु पऱ्यो, होइन? र why is this important भन्दाखेरि because पिटिईको एआईले it does not look for whether or not तपाईँले एन्टायर शब्दलाई राम्ररी प्रोनाउन्स गर्नुभयो। यसले के हेर्छ? It will look for तपाईँले इच सिलेबललाई राम्ररी प्रोनाउन्स गर्नुभयो कि भएन चाहिँ यसले बढी हेर्ने गर्छ, होइन? र सिलेबलमा तपाईँले ल एआई बाहेक नै पनि, let's चाहिँ एआईको ल फुल शब्द नै हेर्थ्यो भने पनि सिलेबल युज गर्नु तपाईँलाई धेरै नै एडभान्टेजियस हुनसक्छ। किन भन्दाखेरि एक त तपाईँले ब्रेकडाउन गरेपछि तपाईँले शब्दलाई मोर एक्युरेटली प्रनाउन्स गर्न सक्नुहुन्छ। तपाईँले सिङ्गो शब्द कुनै गाह्रो लामो आफूले अहिलेसम्म देख्दै नदेख्नु भएको शब्द आयो भने तपाईँले सिङ्गो शब्द प्रनाउन्स गर्न खोज्नुभयो भने it will be very difficult for you to pronounce it correctly, होइन? जबरजस्ती त्यो रङ तरिकाले प्रनाउन्स हामीले गर्न सक्छौँ, तर करेक्टली प्रनाउन्स गर्न चाहिँ अलिकति हामीलाई गाह्रो नै हुन्छ। सो तपाईँले ब्रेकडाउन गर्नुभयो भने ल यो सिलेबल यसरी प्रनाउन्स गर्छु, यो सिलेबल म यसरी प्रनाउन्स गर्छु भन्दै तपाईँले ओभरअल शब्दमा तपाईँ जानुभयो भने it will be much easier. अर्को भनेको as you just saw, photography, democracy, geology, geography प्याटर्नहरू recognise गर्न पनि हामीलाई सजिलो हुन्छ। ल यो सिलेबल, यो शब्द यस्तो खालके चाहिँ चाहिँ यो भावल चाहिँ यो ठाउँमा आउँदाखेरि, यो सिलेबलमा आउँदाखेरि how do I pronounce it भनेर तपाईँले यस्तो प्याटर्नहरू चाहिँ ल इङ्ग्लिसमा त यस्तो पो हुँदो रहेछ, यो ठाउँमा आयो भने यसरी प्रनाउन्स गर्दो रहेछ नर्मली भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। So it can help us recognize patterns in English words र it will also help improve fluency है त। सो यो सबै कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसपछि चाहिँ सिलेबल ब्रेकडाउन मात्र गरेर पनि भएन, because we need to learn how do we pronounce each syllable है त। सिलेबललाई कसरी प्रनाउन्स गर्ने भन्दाखेरि हाम्रो भावल साउन्डको कुरा हुन्छ है। सो भावल साउन्ड चाहिँ in reality it is a very complex matter हो, हामीले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तर यो चाहिँ मैले सिम्प्लिफाई गरेर भनेको हो, जेनरलाइज गरेर भने हो, यो सधैँ राइट हुन्छ भन्ने छैन, तर it is a very helpful guideline for any student who is preparing for PTE है। सो यस्तो खालके केही अरू हुन्छ नि तपाईँलाई हाम्रो मास्टर क्लास बाहेक, if you guys still want guidance, हामीले फिजिकल क्लास पनि रन गर्छौँ and if you guys want हामीले अनलाइन क्लास पनि रन गर्छौँ है। So I'm also the founder of InfiU. So हामीले we are a brand which is fully invested in PTE preparation, but अहिलेलाई फेरि यसमै जाउँ है। त्यसो भावल साउन्डको कुरा गर्दाखेरि चाहिँ हामीले AEIOU पाँचवटा भावल भनेको यही हो, होइन? सो भावल हामीले देख्दाखेरि चाहिँ how do we pronounce it? That is a very important question. So यहाँ सर्ट भावल साउन्ड देख्न सक्नुहुन्छ हजुरले अर्को भने लङ भावल साउन्ड देख्न सक्नुहुन्छ। सो सर्ट भावल साउन्ड भन्ने बित्तिकै तपाईँको यो फास्ट जानु पर्यो, तपाईँले छोटो बोल्ने हो नि त, होइन? सो सर्ट भावल साउन्ड। तपाईँले लङ भावल साउन्ड देख्ने बित्तिकै, तपाईँले लङ भावल साउन्ड छ भनेर थाहा पाउने बित्तिकै तपाईँले अलिकति तन्काएर अलिकति लामो बोल्नु पर्यो है। फर इक्जाम्पल ए को चाहिँ सर्ट भावल साउन्डमा के आउँदो रहेछ त? तपाईँले हेर्न सक्नुहुन्छ APPLE Apple, BAT के हो? ब्याट, CAT के हो? क्याट। भनेपछि ए को सर्ट भावल साउन्डमा के आइरहेको छ यहाँ? ए आइरहेको छ, होइन? सो ए को सर्ट भावल साउन्डमा ए, so BAT bat, CAT cat. So तपाईँले सर्ट भावल साउन्ड तपाईँले ए देख्नुभयो, सर्ट भावल साउन्ड भन्ने बित्तिकै तपाईँको प्रोनाउन्सिएसन एतिर जानु पर्यो, होइन? र लङ भावल साउन्डको कुरा गर्दाखेरि चाहिँ तपाईँको भावल जे दिएको छ त्यो भावलको आफ्नो आवाज चाहिँ सधैँ लङ भावल साउन्डमा मात्र आउँछ भनेर कसरी बुझ्नु पर्यो भने ए को लेटरले ए के प्रोनाउन्सिएसन दिइरहेछ भने it is always a long vowel sound. आईको लेटरले आईकै प्रोनाउन्सिएसन दिइरहेछ भने सधैँ लङ भावल साउन्ड हो। ई लेटरले ई के प्रोनाउन्सिएसन दिइरहेछ भने सधैँ लङ भावल साउन्ड हो। भन्नाले यो हामीले कसरी प्रोनाउन्स गर्छौँ? स्नेक, राइट? अलिकति स्नेक हुँदैन क्या, it is snake, snake अलिकति तन्काउनु पर्यो। यो सिएकेई के हो? Cake, BAKE bake, GATE gate, MADE made, and so on है। यो मैले अब स्ट्यान्ड अलोन एउटा शब्द मात्र प्रोनाउन्स गर्दाखेरि it might seem odd, तर मैले सेन्टेन्समा राखेँ भने ल, I want him to open the gate, right? So गेटै हुन्छ क्या। तपाईँले गेट भन्नुभयो भने के भयो? We looking at this है। सो हेर्नु है यहाँ। सो इको सर्ट भावल साउन्ड के छ? इजिजी के हो? Egg, right? So TN के हो? टेन। बिडी के हो? बेड। भनेपछि यसले पनि एकै आवाज दिइरहेको रहेछ त, होइन? सो तपाईँको इले सर्ट भावल साउन्डमा पनि एकै आवाज दिइरहेछ, तपाईँको एले फेरि लङ भावल साउन्डमा पनि एकै आवाज दिइरहेको छ। भनेपछि what is the difference? यसलाई कसरी छुट्याउने हामीले? मेन भनेको यहाँ यो शब्दमा छ ल। सो इले ए को आवाज दिँदाखेरि सर्ट साउन्ड हो, एले ए को आवाज दिँदाखेरि लङ साउन्ड हो। भनेपछि यसले तपाईँको यो सिमिलरै शब्द छ भने पनि होइन, सो यो सिमिलरै शब्द छ भने पनि अब यसको पनि ए नै आवाज आइरहेछ नि त। जिइटीको नि ए नै आवाज आउँछ, जिएटिईको पनि के आउँछ आवाज? ए नै आउँछ। एलइटीको पनि ए नै आवाज आइरहेछ, एलइटीको पनि आवाज के आइरहेछ? ए नै आइरहेछ। उता पनि सेम केस। तर अब तपाईँले प्रोनाउन्स गर्दाखेरि कसरी छुट्याउनु पर्यो? जिइटी is get, होइन, सर्ट हो। जिएटिई के हो? गेट। एलइटी के हुन्छ? लेट। एलइटी के हो? लेट, होइन? I let him, I let him, I let him be late, त्यसरी हुनु पर्यो क्या। तर तपाईँले यो दुइटाको प्रोनाउन्सिएसनलाई तपाईँले इन्टरचेन्ज गर्नुहुन्छ भने अभियसली एआईले तपाईँलाई इन्करेक्ट ठान्नेछ है। त्यसैले vowel sound is very important. Short vowel sound हो कि लङ भावल साउन्ड हो, तपाईँले बुझ्नु अति नै इम्पोर्टेन्ट छ। र यसमा त्यस्तो कम्प्लेक्स पनि छैन। तपाईँले यति मात्र बुझ्नु पऱ्यो कि लङ भावल साउन्डको लागि चाहिँ जे जे लेटर हो, जे हाम्रो भावल छ, त्यही भावलको आवाज आइरहेको छ भने सधैँ नै लङ भावल साउन्ड हुन्छ है। So GET get, GAT gate, LET let, LATE late, MAT met, MATE mate है। सो त्यसरी बुझ्नु पर्यो। सो इको अगेन हामीले अघिदेखि त्यही एस्टाब्लिस गरिरहेकै छौँ, हरेक भावलको लङ भावल साउन्ड भनेको चाहिँ आफ्नै एल्फाबेटको प्रोनाउन्सिएसन आउँछ। भनेपछि इको प्रोनाउन्सिएसन के आउँछ यसमा? लङ भावल साउन्ड ई नै आउने भयो। र यसमा अगेन there is अर्को इन्टरकनेक्टेडनेस भेट्न सक्नुहुन्छ र तपाईँले यसमा आई हेर्नुहुन्छ भने आईले पनि के को आवाज दिइरहेछ? एचआइएनटी के हो? हिन्ट। एमआइएनटी के हो? मिन्ट। डिआइजी डिग। भनेपछि यसले पनि इकै आवाज दिइरहेछ नि त, यसले पनि इकै आवाज दिइरहेछ, यसले पनि इकै आवाज दिइरहेछ। भनेपछि हाम्रो माथिको जे थियो त्यही सिमिलर कुरा आयो यसमा, होइन? भनेपछि यसमा पनि it is the same thing. So यसमा let's think of some examples. So I र E, HIT, HEAT, SIT, SEAT, FIT, FEET, and so on, है त। सो यसमा आईले पनि इके आवाज दिइरहेछ, होइन? यसमा पनि फेरि इले पनि इके आवाज दिइरहेछ। So how do we differentiate? HIT के हुने भयो? हिट। HEAT के हुन्छ? हिट है। So again long vowel sound हो भनेपछि हामीले अलिक तन्काउनु पऱ्यो आवाजलाई। HIT चाहिँ फास्ट जान्छ, हिट, HEAT hit हुने भयो। SIT के हुन्छ? सिट। अगेन सर्ट, छिटो सकाउनु पऱ्यो, सिट। SEAT चाहिँ के हुन्छ? Seat, right? So take a seat. FIT के हुन्छ? फिट। FEET के हुन्छ? फिट, राइट? सो त्यो तन्काउनेकै कुरा हो, लङ भावल साउन्ड आउनु पऱ्यो। तपाईँको सर्ट भावल साउन्डमा चाहिँ you go as fast as possible, सक्दो फास्ट चाहिँ हजुरले गर्नुपर्ने हुन्छ है। सो हाम्रो यो यही भयो। अब आईकै कुरा गर्दाखेरि लामोमा के हुन्छ? हाम्रो लङ भावल साउन्डमा के हुन्छ? आई नै आउँछ। सो वाइट, अलिकति लामो है, सो हामीले तन्काउनु पऱ्यो त्यो शब्दलाई, white, ride, might and so on. O चाहिँ this is a very common mistake भइराख्ने एरिया हो ल यो। ओ को चाहिँ धेरैलाई लाग्छ कि ओ को जे गर्दाखेरि पनि ओकै प्रोनाउन्सिएसन आउँछ, which is not correct. ओ को धेरै जसो प्रोनाउन्सिएसन के को आउँछ? अ को आउँछ। किनकि तपाईँले OFFICE हामीले चलाइराख्ने शब्द हो, त्यसलाई हामीले अफिस त भन्दैन नि त, हामीले के भन्छौँ OFFICE लाई? अफिस, राइट? टिओपी के हो? टप, होइन? SHOP के हो? सोप होइन नि त, it's shop. भनेपछि ओ को धेरै जसो बेला प्रोनाउन्सिएसन के आउँछ?
अ आउँछ र लङ भावल साउन्डमा चाहिँ के आउँछ? ओ नै आउँछ। सो जिओ के हो? गो। अलिकति हामीले तन्काउनु पऱ्यो त्यो शब्दको प्रोनाउन्सिएसनलाई। Total, right? So TOTAL, total. COLD, cold. युको के छ? ऊ छ युको है। र क्युब, यसमा चाहिँ अलिकति हाम्रो लामो हामीले तन्काएर गर्नुपर्ने हुन्छ, राइट? सो यो दुईटा तपाईँले चलाउनु भयो भने it is going to be very easy for you है। सो हामीले अहिले के के सिक्यौँ? हामीले एउटा सिलेबल सिक्यौँ हामीले। त्यसपछि हामीले के सिक्यौँ? सिलेबल ब्रेकडाउन गरिसकेपछि how do we pronounce it. प्रोनाउन्सिएसनको कुरा गर्दाखेरि हरेक भावलको सर्ट सर्ट कुनै एउटा प्रोनाउन्सिएसन हुन्छ, सर्ट भावल साउन्ड हुन्छ र हरेक भावलको लङ भावल साउन्ड हुन्छ। लङ भावल साउन्डको कुरा गर्दाखेरि हरेक भावलको आफ्नो एल्फाबेटिकल जे प्रोनाउन्सिएसन छ, लङ भावल साउन्डमा चाहिँ त्यही प्रोनाउन्सिएसन आउँछ है। अब त्यसपछि इम्पोर्टेन्ट भनेको हाम्रो चङ्किङ चाहिँ it is very important. So chunking भनेको के हो भने जसरी हामीले सिलेबलको कुरा गर्दाखेरि कुनै शब्दलाई हामीले टुक्रा टुक्रा गरेर हामीले we broke it down, हाम्रो सेन्टेन्सलाई ब्रेक डाउन गर्नु भनेको चाहिँ चङ्किङ हो। So if you guys have been here from the start of the class, you guys might remember, मैले अगाडि पनि भनेको थिएँ, फ्लुएन्सीको कुरा गर्दाखेरि तपाईँले पज गर्नै नमिल्ने चाहिँ होइन, तर पज गर्न अप्रोप्रिएट प्लेसमा चाहिँ तपाईँले पज गर्नु पर्यो होइन। त्यो हुने बित्तिकै अप्रोप्रिएट प्लेस भनेको के हो? यही हो, चङ्किङ, राइट? सो तपाईँले चङ्क गर्नु पऱ्यो कि चङ्क चाहिँ ठिक ठाउँमा गर्नु पऱ्यो। अब चङ्क कहाँ गर्ने, हामीले कहाँ गर्न मिल्छ, टुक्रामा कसरी ब्रेक गर्ने भन्दाखेरि there are two ways, two places जहाँ चाहिँ तपाईँले ब्रेकडाउन गर्न सक्नुहुन्छ। The first one is places where two distinct ideas meet है। सो तपाईँको दुईटा डिस्टिङ्क्ट आइडियाज मिट हुने ठाउँमा तपाईँले चङ्क गर्न पाउनुभयो। अर्को भनेको तपाईँले places where one idea ends and additional information is given त्यही आइडिया बारे है। सो तपाईँले यो दुईटा ठाउँमा चङ्क गर्न पाउनुभयो। चङ्क भन्नाले तपाईँले पज गर्न पाउनुभयो र यो दुईटा बाहेक चाहिँ तपाईँले कतै पनि पज गर्न पाउनु हुँदैन। सो त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो है। फ्लुएन्सीमा स्कोर कसरी गर्छ? चङ्क गर्न मिल्ने ठाउँमा तपाईँले चङ्क गर्नुभयो र त्यो गर्दा गर्दै पनि अरू ठाउँमा चाहिँ चङ्कको भित्रै पनि तपाईँले पज गर्नुभयो भने चाहिँ you will not get a good score in fluency है, किनकि there are appropriate places. यो ठाउँमा चाहिँ पज गर्न मिल्छ, यो ठाउँमा मिल्दैन, किनकि त नर्मली हामीले नेपाली नै बोल्दाखेरि पनि we chunk होइन। सो तपाईँले त्यसरी बुझ्नु पर्यो, हामीले चङ्क नेचुरली नै गरिरहेकै हुन्छौँ र it might seem counter intuitive, किन भन्दाखेरि ल अब फ्लुएन्सी कसरी, मैले पज गरेर फ्लुएन्सी कसरी बढ्छ मान्छेले सोच्न सक्नुहुन्छ, तर it's not about trying to fast बोल्नु, तपाईँले पजै नलिनु होइन। मेन कुरा भने तपाईँको ह्युमन टु ह्युमन इन्टरेक्सन हो भनेपछि नेचुरल चाहिँ सुनिनु पऱ्यो क्या। तपाईँको गोल भनेको सक्दो तपाईँ जसरी नेपाली बोल्नुहुन्छ नि त्यही स्पिडमा, त्यही पेसमा, तपाईँको त्यही टोनमा होइन, अप डाउन गएर र तपाईँले त्यही पज, नेचुरल पजहरू लिएर तपाईँले बोल्नुहुन्छ नेपाली। तपाईँको गोल के हुनु पऱ्यो भने तपाईँ जसरी नेपाली बोल्नुहुन्छ पिटीको लागि, तपाईँले स्पिकिङको लागि चाहिँ तपाईँले त्यसरी नै अङ्ग्रेजी पनि बोल्न सक्नु पऱ्यो। That is the goal है। सो चङ्किङ भयो। राइट, सो चङ्किङको कुरा गर्दाखेरि so there are couple examples, which one should I do? फर्स्टकै गरौँ है त। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, I went to the store and bought some milk, bread and eggs for breakfast. यसलाई म चङ्क नगरिकन भन्छु है त, सुन्नु है। I went to the store and bought some milk, bread and eggs for breakfast. खासै राम्रो सुनिन्न क्या चङ्क नगरी खरर बोल्दाखेरि। अब म यसलाई चङ्क गरेर बोल्छु है। I went to the store and bought some milk, bread and eggs for breakfast. There's a huge difference के चङ्क गर्दाखेरि र नगर्दाखेरि। सो सेकेन्डकोमा नि म फेरि भन्छु है, फेरि सुन्नु ल, चङ्क गर्दाखेरि र नगर्दाखेरिको है। Although I enjoy playing basketball, I prefer watching football on TV. यो फ्लुएन्ट होइन नि त, यो त मैले फास्ट बोल्दैमा फ्लुएन्ट भयो त राम्रो सुन्यो, सुनिएन। म फेरि भन्छु विदाउट चङ्किङ है। Again, although I enjoy playing basketball, I prefer watching football on TV. It was fast, मैले पज गरिनँ, but it does not sound good. It does not sound like something a human would say in a human to human conversation. तर यसलाई चङ्क गर्यो भने के हुन्छ? Although I enjoy playing football, right? So although I enjoy playing basketball, I prefer watching football on TV, right? So हामीले बोल्दाखेरि त यसरी बोल्छौँ नि त होइन, तपाईँको अप डाउन टोन मिल्नु पर्यो, तपाईँले चङ्क ठिक ठाउँमा गर्नु पर्यो। सो यहाँ चङ्क कहाँ गरेको छौँ हामीले? Although I enjoy playing basketball, यहाँ एउटा आइडिया सक्यो होइन, त्यो आइडिया बारेमा एडिसनल इन्फर्मेसन दिएको छ हो, तपाईँले यसलाई अर्को आइडिया सोच्नु भए पनि हुन्छ। सो मलाई बास्केटबल प्ले गर्न चाहिँ I enjoy, तर मलाई टिभीको कुरा गर्दाखेरि मैले एज अ दर्शक चाहिँ मैले के हेर्न खोज्छु, म केलाई प्रिफर गर्छु, म फुटबललाई प्रिफर गर्छु भनेर भनेको छ, राइट? So again तपाईँले चङ्क गरेर तपाईँले सबै आफ्नो मिलाउनु भयो भने it will be much better for fluency than just हुन्छ नि सक्दो फास्ट बोलेर म पजै नगरिकन बोल्छु भन्दाखेरि पनि पज हाम्रो अङ्ग्रेजीको गाइडलाइन अनुसार तपाईँले जहाँ जहाँ पज गर्न सक्नुहुन्छ त्यहाँ पज गर्नु होइन, it's your choice. तर के हुनु पर्यो भने पज गर्न मिल्ने ठाउँ नै हुनु पर्यो क्या। तपाईँले त्यो ठाउँहरू बाहेक चाहिँ अरू ठाउँमा चाहिँ तपाईँले पज गर्न मिलेन। ओके, सो लास्ट एउटा यो पनि गरिदिन्छु है त म। सो यसलाई पनि चङ्क नगरिकन गर्दाखेरि चाहिँ the company is expanding its operation in Europe, Asia, and South America, right? So again, fast छ, pause छैन, but it does not sound good, right? तर यसलाई मैले चङ्क गर्नु पर्यो भने चाहिँ the company is expanding its operations in Europe, Asia, and South America, right? So pause गर्दाखेरि it sounds much better. Counterintuitive छ, it does not make sense, pause गर्दाखेरि fluency कसरी better हुन्छ भनेर, but मैले तपाईँलाई राम्ररी गराएर देखाइसकेँ, and that is the truth. So that is why you should chunk, है। चङ्क चाहिँ गर्नै पर्यो। कतिजनाले हाम्रो अगेन बजारकै कुरा गर्दाखेरि चङ्क गर्नु हुँदैन, तपाईँले सक्दो फास्ट बोल्नु, पज नगर्नु भन्छन्, तर that is not the way it should be, होइन। सो तपाईँले हाम्रो we have students जसले चङ्क गरेर स्लो नै बोलेर पनि ठिक ठाउँमा चङ्क गरेर सबै टोनदेखि स्ट्रेस, तपाईँको यो syllable, vowel sound, long vowel sound, short vowel sound मिलाएर उहाँले स्पिकिङमा 90 हान्नुभएको हामीसँग मल्टिपल स्टुडेन्ट्स छन्, होइन। So that is why try to make it as natural as possible. र आफ्नैलाई पनि सोच्नु क्या, होइन, आफ्नैलाई पनि एकचोटि सोच्नु, चङ्क नगरिकन बोल्दाखेरि अघि नै तपाईँले सुनिसक्नुभयो which was better, है। सो चङ्क चाहिँ हामीले गर्नै पर्छ। र लास्ट वान, मैले फ्लुएन्सीको लागि अघि नै पनि भनिसकेको थिएँ। तपाईँले चङ्क गर्नुभयो, तपाईँको सिलेबल तपाईँले कुनै छुटाउनु भएको छैन, तपाईँको सिलेबलको प्रोनाउन्सिएसन, तपाईँको सिलेबलको भावल साउन्ड सबै मिलेको छ। र मेन टपिक, सो यसमा सब टपिक्सहरू धेरै छ, यसमा हाम्रो इन्टोनेसनको कुरा आउन सक्छ, हाम्रो अरू पनि स्ट्रेसको कुरा छ, तर हामीले अहिले since this is a master class सबसे इम्पोर्टेन्ट कुराहरू मात्र गरिरहेको छौँ है। हामीले डिटेलमा जानको लागि त तपाईँको यो 1 आवरको क्लास, 2 आवरको क्लासले पुग्दैन, तपाईँले फुल क्लासै लिनुपर्ने हुन्छ डिटेलको लागि। र again let's get back to हाम्रो स्लाइड्स है त। सो कनेक्टेड स्पिच, यो चाहिँ फ्लुएन्सीको लागि सबसे इम्पोर्टेन्ट भनेको यो हो है। So what is connected speech? यो अगेन नाममै छ, हाम्रो स्पिचमा चाहिँ बिचमा कतै पनि कनेक्सन ब्रेक हुनु भएन, होइन, तपाईँले कतै पनि पज लिनु भएन, त्यसरी बुझ्नु पर्यो तपाईँले। So you want to make your speech sound natural, सक्दो नेचुरल हुनु पर्यो र चङ गरेको ठाउँ तपाईँको फुल स्टप र तपाईँको एक्सक्लेमेसन मार्क्स, तपाईँको कमा जुन हुन्छ नि, पङ्क्चुएसन मार्क्स भनौँ, ओभरअल त्यसमै गइ नै हाल्यो। सो पङ्क्चुएसन मार्क्स र तपाईँको चङ गर्ने ठाउँ बाहेक अरू कतै पनि तपाईँले पज लिनु भएन र सकेसम्म वान ब्रेथमै सकिनु पर्यो त्यो चाहिँ है। So you want to make your speech sound natural. अब यही कुरामा होइन, यो त खासमा एक चङ्कमै सकिन्छ नि त, यसलाई चङ्क गर्नको लागि ठाउँ छैन। अब मैले let's say you want to make your speech sound natural, यसमा कनेक्टेड स्पिच भएन, यो हुने बित्तिकै हाम्रो के बिग्रिने भयो? फ्लुएन्सी बिग्रिने भयो। So it's not about the speed है, म I keep stressing on this point. पिटीमा fluency भनेको स्पिड होइन, पिटीमा फ्लुएन्सी भनेको चङ्क ठिक ठाउँमा गर्नु पर्यो हामीले र हाम्रो कनेक्टेड स्पिच हुनु पर्यो। सो यसमा मैले you want पछि ब्रेक लाएँ, त्यसपछि टु मेक your पछि ब्रेक लाएँ, त्यसपछि स्पिच साउन्ड नेचुरलमा ब्रेक लाएँ, त्यसमा त लाउनै पर्यो होइन। सो मैले यसलाई तिन टुक्रा, तिन चङ्क बनाएँ भने it is not going to give me a good score in fluency है। So you want to make your speech sound natural त्यसरी भन्नु भएन, यो वान चङ्क हो भनेपछि you want to make your speech sound natural, मैले एक सासमा बोल्न सक्नु पऱ्यो क्या, इच चङ्क चाहिँ एक सासमै बोल्न सक्नुपर्छ मैले। राइट, सो के हो कनेक्टेड स्पिच भने? Do not pause between words, only one breath unless you're chunking or if there's a comma, period, etc. जुन मैले अघि भनिसकेँ है। तर however, you also have to ensure that each letter is heard and that the distinction between the end of one word and the beginning of another is maintained. So यसमा के बुझ्नु पर्यो भने हामीले just because हामीले अब ओके ल यही हेरौँ है त। सो this यो एक चङ्क हुने भयो हाम्रो लागि होइन। So do not pause between words, right? So do not pause between words. यसमा मैले एक सासमा बोल्ने भएँ, तर जस्ट because मैले एक सासमा बोलिरहेको छु डज not mean कि यो क्लियर, किनकि हामीलाई प्रोनाउन्सिएसन पनि, हाम्रो प्रोनाउन्सिएसनलाई सेक्रिफाइस त गर्न छैन नि त, हामीले प्रोनाउन्सिएसनलाई पनि बचाउन छ। भनेपछि यो पजको जुन यो जको आवाज आउँछ नि, ज पनि क्लियर सुनिनु पर्यो, बिट्विनको ब पनि क्लियर सुनिनु पर्यो कि, त्यसरी बुझ्नु कि होइन। So do not pause between words. मेरो पज पनि क्लियर आउनु पर्यो, मेरो बिट्विनको बिट पनि मेरो क्लियर आउनु पर्यो। अब यसमा पनि न पनि क्लियर आउनु पर्यो, मेरो व पनि क्लियर आउनु पर्यो बिट्विन वर्ड्स है। सो यसलाई मैले मिक्स म्याच गरेर ग्याजेङ गुजुङ बनाएर काम छैन।
है। सो कनेक्टेड स्पिचमा चाहिँ यो याद गर्नु पऱ्यो, because फेरि धेरैजनाले कनेक्टेड स्पिच चाहिँ जानेरै भए पनि नजानेरै भए पनि they try to do it, तर त्यो गर्दाखेरि के हुन्छ भने उनीहरूको यो वर्ड्सहरू चाहिँ मिक्स म्याच हुन्छ। त्यो हुने बित्तिकै क्ल्यारिटीमा हाम्रो हिट खान्छ, तपाईँ क्ल्यारिटी सेक्रिफाइस हुने भयो, क्ल्यारिटी घट्ने बित्तिकै तपाईँको प्रोनाउन्सिएसनमा स्कोर आउँदैन। सो त्यसैले मैले I keep stressing, यो पनि मैले अगाडिदेखि नै भनिरहेको छु, हाम्रो प्रोनाउन्सिएसन र फ्लुएन्सी चाहिँ हामीले साइड बाई साइड लग्न सक्नुपर्छ क्या। फ्लुएन्सीमा फोकस गरेर प्रोनाउन्सिएसन घटाउनु भयो नि भएन, प्रोनाउन्सिएसनलाई हामीले माथि लगेर फ्लुएन्सी तल लग्नु पनि भएन है। So you need to find the balance. र ब्यालेन्सको कुरा गर्दाखेरि मेरो ब्यालेन्स, मैले कुन स्पिडमा क्लियर बोल्न सक्छु र हजुरले कुन स्पिडमा क्लियर बोल्न सक्नुहुन्छ, हजुरकै साथीहरूले कुन स्पिडमा क्लियर बोल्न सक्नुहुन्छ, सबैको फरकै हुन्छ क्या। सो तपाईँले मेरो पेसमा बोल्नुपर्छ भन्ने छैन, फाइन्ड your पेस, जुन पेसमा चाहिँ you can speak fluently, तपाईँको कनेक्टेड स्पिच मिलिरहेको छ, तपाईँको चङ्किङ मिलिरहेको छ र तपाईँको सिलेबलदेखि लिएर सबै कुरा तपाईँको क्लियरिटी सबै कन्सिस्टेन्ट छ भने फलो that, त्यही स्पिडमा तपाईँले बोलिराख्नु पर्यो है। सो बेसिक्सको कुरा गर्दाखेरि that is all है। सो बेसिक्स चाहिँ हाम्रो यति नै हो। अब हामी टास्क चाहिँ रिड अलाउड, ओके, सो यो एउटा चाहिँ छुट्टिन लागेको रहेछ। सो हामीले धेरैजना नन नेटिभ स्पिकर्स, हामी नेपालीहरूले मिस्टेक गर्ने कमन एरियाज भनेको चाहिँ यिनीहरू हो है। सो यसमा लेटर एचमा चाहिँ धेरैजनाले मिस्टेक गर्नुहुन्छ, एच चाहिँ क्लियरली सुनिन्न र कहिलेकाहीँ चाहिँ एच नभएको ठाउँमा नि एच आउँछ, एचको साउन्ड आउँछ होइन। सो एसएचएकेई र एसएकेई यो दुईटा सेम शब्द त होइन नि त। तपाईँको एच यो आउँदाखेरि तपाईँको सेक, सेक हुनु पर्यो, राइट? एसएकेई भनेको के हो? सेक, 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 राइट? त्यसपछि यसमा पनि सेम थिङ, एसइएलएल भनेको के हो? I sell. यो भनेको के हो? एसएचइएलएल भनेको सेल, स आउनु पर्यो क्या, तपाईँको त्यो हको पनि आवाज आउनु पर्यो है। सेल भर्सेस सेल। यो पनि एसएचएपी भने पी भनेको के हो? सेप होइन, it is shape, shape. So यो एचको आवाज चाहिँ हामीले धेरै नै याद गर्नुपर्ने हुन्छ, जुन धेरैजनाले मिस्टेक गर्छौँ हामीले। यो ए र ईको त हामीले अघि नै कुरा गरिसक्यौँ। यो चाहिँ it is about हाम्रो short vowel sound, long vowel साउन्डको कुरा हो यो। सो एलइटी भनेको के हुन्छ? हामीले धेरैचोटि गरिसक्यौँ, अघि नै गरे हो। Let, LET let, right? GET get, GAT gate. र धेरैजनाले के गर्छन्, अघि नै हामीले भने हो, यो इन्टरचेन्जेबली चलाउँछन् क्या। जिइटी पनि गेट हो, जिएटी पनि गेट हो, त्यो होइन नि त। जिइटी भनेको गेट हो, जिएटी भनेको गेट हो, एलइटी भनेको लेट हो, एलइटी भनेको लेट हो। अलिकति हामीले तन्काउनु पर्ने हुन्छ त्यो एको साउन्डलाई, राइट? र अर्को भने यो टिएसडी, यो चाहिँ धेरै जसो बेला लास्टमा आउँदाखेरि हाम्रो यो क्लियर सुनिनु पर्यो है, जुन अघि नै मैले कनेक्टेड स्पिचमा पनि भनेको छु। सो टिन्ट, लास्टमा त्यो टको आवाज आउनु पर्यो, क्लियरली सुनिनुपर्छ यो। एक्सपेक्ट, फेरि अगेन ट, सिग्निफिकेन्ट ट, यसमा पनि एसको आवाज, मेडिकेसन्स, रिजल्ट्स। कतिजना के हुन्छ भने यसले चाहिँ रिजल्ट्सकै कुरा गर्दाखेरि रिजल्टमा गएर अट्किसक्यो कि उनीहरूको एस छुट्टिन्छ है। सो रिजल्ट्स स आउनै पर्यो, सेटिङ्स, सेटिङ्स स आउनु पर्यो, यसमा पनि ड आउनै पर्यो। अब यो बेस्ड कसरी हुन्छ, ड जसै पनि छिराउनु पर्यो हजुरले, त्यसरी बुझ्नु बेसिकली है त। सो बिएसइडी it's based, सिएलओएसइडी त्यो के हो? क्लोज्ड, क्लोज मात्र होइन नि त, क्लोज्ड, ड क्लोज्ड, एफओआरसिइडी फोर्स्ड है। सो यो हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। सो रिड अलाउड टास्कमा चाहिँ नजाउँ, तपाईँहरूलाई म के देखाउँछु भने यो हाम्रो अहिलेको लागि फाइनलै सोचौँ होइन। What I'll show you guys is, alright, so यो हेरौँ है त, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ओके, सो हामीले यही हेरौँ। यहाँ अब चङ्क कता गर्ने के गर्ने भन्दाखेरि many papers you write in college will require, so यहाँ हामीले चङ्क गर्न पायौँ है, यहाँ हामीले चङ्क गर्न चाहिँ पायौँ because many papers you write in college, त्यो एउटा आइडिया भयो होइन, र तपाईँले त्यो आइडियालाई तपाईँले एक्सटेन्ड गरेर त्यसको आइडिया बारेमा तपाईँले एडिसनल कुरा दिइराख्नु भएको छ, which is कलेजमा हुने पेपरलाई के हुन्छ, के रिक्वायर गर्छ, will require include quotes from one or more sources. यसलाई तपाईँले प्रोबेबली अर्को एक चङ्कमा सकाउन सक्नुहुन्छ है। सो यसलाई खासै त्यस्तो हामीले उ गर्नु परेन, तर केही गरी if you still want to chunk तपाईँले यता चङ्क गर्न पनि सक्नुहुन्छ, किनकि will require you to include quotes. Quotes हामीले इन्क्लुड गर्नु पर्यो, कहाँबाट त एडिसनल इन्फर्मेसन कहाँ छ, from one or more sources.
Even if you don't have to do it. यो कमा छ, यसमा त हामीले चङ्क गर्छौँ नै, होइन? इन्टिग्रेटिङ अ फ्यु कोट्स, यहाँ पनि चङ्क गर्न पायो। फ्यु कोट्स केमा इन्टिग्रेट गर्ने हामीले? एडिसनल इन्फर्मेसन आइरहेको छ। Into your writing can add life and persuasiveness. केमा चाहिँ पर्सुएसिभनेस एड गर्छ? To your arguments. यहाँ फुल स्टप छ, यहाँ पनि पज हुने भयो। The key is to use quotes to support a point. The key is to use quotes, यता नि गर्न पायो, टु सपोर्ट ए पोइन्ट, यता नि गर्न पायो। You trying to make rather than just include them to fill the space. Make यता गर्न पायो, त्यसपछि यता गर्न पायो है। So you can chunk in. So म अफ स्क्रिनै जानुपर्छ है। Alright. So म यसलाई पनि again I'll show you guys है, the power of chunking, the power of good stress, the power of good intonation है। सो म तपाईँहरूलाई त्यो देखाउँछु। यसलाई म एकचोटि चङ्क नगरिकन भन्न खोज्छु। Many papers you write in college will require you to include quotes from one or more sources. Even if you don't have to do it, integrating a few quotes into your writing can add life and persuasiveness to your arguments. The key is to use quotes to support a point you're trying to make rather than just include them to fill space. Okay? So was it good? Fast थियो, मैले चङ्क गरेन, मैले खरर बोलेँ, तर was it good? You might think it's good, तर म चङ्क गरेर सबै हामीले आज सिकेको कुराहरू म सबै मिक्स गरेर बोल्दाखेरि सुन्नु है त। Many papers you write in college will require you to include quotes from one or more sources. Even if you don't have to do it, integrating a few quotes into your writing can add life and persuasiveness to your arguments. The key is to use quotes to support a point you're trying to make rather than just include them to fill space, right? So chunk गरेर बोल्दाखेरि हामीले हाम्रो बेसिक सबै मिलाएर बोल्दाखेरि it will sound much, much better. So तपाईँहरूले यो चाहिँ बुझ्नै पर्ने कुरा हो है। सो त्यसैले सो हामीले आज के के सिक्यौँ? अगेन म फेरि रिमाइन्ड गर्छु। सिलेबल भनेको के हो? यो ब्रेकिङ डाउन वर्ड्स पार्टहरूमा, टुक्रा टुक्रामा। How do you break down words? तपाईँले त्यो शब्द बोल्दाखेरि धेरै जसो केसमा भावल हेरेर पनि ब्रेक डाउन गर्न सकिन्छ र कुनै कुनै केसमा तपाईँले अब थाहा भइसकेको छ भने चाहिँ तपाईँले आफ्नो टङको पोजिसन कतिचोटि चेन्ज गर्नुभयो त्यो अनुसार पनि you can assume कि ल यतिवटा सिलेबल छ है भनेर। त्यसपछि हामीले के सिक्यौँ? We learn about vowel sounds, right? So vowel sounds भनेको के हो? हरेक भावलको युजुअली इङ्ग्लिसमा, again usually being the key word, usually इङ्ग्लिसमा केही न केही साउन्ड हुन्छ। उनीहरूको ल सर्ट साउन्ड यो हुन्छ, लङ साउन्ड यो हुन्छ भनेर अलरेडी इङ्ग्लिसमा एस्टाब्लिस्डै छ। त्यसलाई we can go deeper, तर त्यो पिटीको लागि त्यति खासै डिप गएर काम छैन। सो भावल साउन्डको लङ भावल साउन्ड बुझ्नु पऱ्यो, सर्ट भावल साउन्ड बुझ्नु पऱ्यो र दुइटामा कहिलेकाहीँ मिक्स म्याच हुनसक्छ, तपाईँको सिमिलर साउन्ड आउन सक्छ। फर इक्जाम्पल इको सर्ट भावल साउन्ड र ए को long vowel sound is the same, आईको short vowel sound र इको long vowel sound is the same. अब त्यसलाई डिफ्रेन्स कसरी गर्ने भन्दाखेरि तपाईँको डिफ्रेन्स हुनै पर्यो है, तपाईँले बोल्दाखेरि डिफ्रेन्स सुनिनै पर्छ। तपाईँको सेम आयो भने you will not get a good score, तपाईँको त्यो नराम्रो नै हुन्छ, तपाईँको प्रोनाउन्सिएसन बिग्रियो है। सो तपाईँले डिफ्रेन्स कसरी गर्ने भन्दाखेरि सर्ट भावल साउन्डमा you speak fast, तपाईँको छिटो सकिन्छ त्यो शब्द, र तपाईँको लङ भावल साउन्डमा के हुन्छ, तपाईँले अलिकति तन्काएर बोल्नुपर्ने हुन्छ, जुन हामीले अघि हेरेको छौँ। एचआइटी के हो? हिट, फास्ट बोल्यो हामीले। एचइएटी के हो? Hit, right? So हुन त इकै आवाज आइरहेको छ नि त, तर एचआईले इको आवाज दिँदाखेरि हामीले फास्ट बोल्छौँ, हिट, आईले इको आवाज दिइरहेछ। तर इले आफ्नै आवाज दिँदाखेरि, इले इकै आवाज दिँदा के गर्नु पऱ्यो हामीले? अलिकति लामो बोल्नु पऱ्यो क्या। HIT hit, HEAT heat, right? So त्यो बुझ्नु पऱ्यो तपाईँले। त्यसपछि हामीले के सिक्यौँ? चङ्किङ भन्ने सिक्यौँ। चङ्किङ भनेको के हो? जसरी हामीले सिलेबल भनेर हामीले शब्दलाई ब्रेकडाउन गर्थ्यौँ, चङ्क गर्नु भनेको चाहिँ के हो? तपाईँले सेन्टेन्सलाई ब्रेकडाउन गर्नु पऱ्यो। Why do you break down sentence? Because one first कुरा भनेको you are allowed to break down sentence, जुन चाहिँ चङ्किङ पोइन्टहरूमा। चङ्किङ पोइन्ट भनेको के हो? There are two places in which you can chunk. First one के हो? तपाईँको एउटा आइडिया सक्यो सेन्टेन्सकै बिचमा है, फेरि अर्को सेन्टेन्समा होइन, तपाईँको त्यही सेन्टेन्सकै भित्र एउटा आइडिया सक्यो र अर्को आइडिया सुरु भयो भने तपाईँले त्यो दुइटाको ठ्याक्क जहाँ सकेको छ एन्डिङ पोइन्टमा, तपाईँले फर्स्ट आइडियाको एन्डिङ पोइन्टमा you can chunk, which is तपाईँले नेचुरल पज दिन सक्नुहुन्छ। यसै तर के बुझ्नु पऱ्यो भने फुल स्टपमा तपाईँले 1 सेकेन्डको पज दिनुहुन्छ भने तपाईँले चङ्क गर्ने ठाउँमा चाहिँ 0.5 सेकेन्डको पज दिनु पऱ्यो है। तपाईँले त्यो फुल स्टपकै पज दिएर चाहिँ हुँदैन फेरि, because again फ्लुएन्सीलाई इम्प्याक्ट गर्छ नै यसले है। सो तपाईँले 0.5 सेकेन्डको पज दिन सक्नुहुन्छ र चङ्क गरेपछि के हुन्छ, एक त तपाईँलाई ब्रेथ कन्ट्रोललाई हेल्प गर्छ, because खरर बोल्दाखेरि तपाईँले पजै लामो सेन्टेन्स आयो भने के गर्नुहुन्छ भन्ने कुरा हो होइन। सो तपाईँको लामो सेन्टेन्स आयो भने you can break it down into 4-5 chunks. त्यो हुने बित्तिकै तपाईँको ब्रेथ कन्ट्रोललाई इजियर भयो, ब्रेथ कन्ट्रोल बेटर हुने बित्तिकै तपाईँको फ्लुएन्सी बेटर हुने भयो एन्ड सो अन। र इन सम वे इन्डिरेक्टली यसले हाम्रो प्रोनाउन्सिएसनलाई पनि इम्प्याक्ट गर्छ नै। र हामीले लास्ट कुरा के सिक्यौँ? Connected speech. So what is connected speech? तपाईँले चङ्क हामीले गऱ्यौँ, फुल स्टप आफ्नो ठाउँमा छ, कमा आफ्नो ठाउँमा छ, होइन? कनेक्टेड स्पिच भनेको चाहिँ के हो भने तपाईँले चङ्क गरिसकेपछि जुन टुक्रा बाँकी छ नि, किनभने यसलाई 3 टुक्रा बाँकी भएर हाम्रो अब यही केसमा पनि तपाईँको many papers you write in college यो एक टुक्रा थियो, राइट? सो यहाँ चङ्क गर्दाखेरि एटलिस्ट यति पार्ट चाहिँ मैले वान ब्रेथमै भन्नु पऱ्यो क्या। मैले यसलाई पनि फेरि त्यसपछि ब्रेकडाउन गर्न मिलेन। मैले कसरी बोल्नु पऱ्यो? Many papers you write in college, right? So I cannot say कि many papers you write in college. मैले चङ्क पनि गरिरहेको छु, त्यसपछि यता आएर आफूले पनि एडिसनल पज गरिरहेको छु भने मेरो फ्लुएन्सी खतमै हुन्छ है। सो चङ्किङ आफ्नो ठाउँमा छ, तर तपाईँले चङ्क गरेपछि चाहिँ इच चङ्कमा कनेक्टेड स्पिच हुनु पर्यो, तपाईँले वान ब्रेथमा सकाउनु पर्यो त्यो चाहिँ है। So that is very important. यो बाहेक सेकेन्डरी कुरा भनेको हाम्रो स्ट्रेसहरू छ, हाम्रो इन्टोनेसन छ, हामीले अब इच टास्कको लागि तपाईँको टेम्प्लेटहरूको कुरा आउँछ। We can share the templates I guess, होइन? सो हामीले टेम्प्लेटहरू सेयर गर्न सक्छौँ, तपाईँहरूसँग फर्म छ होला पक्कै पनि हाम्रो फेसबुक लाइभमा त्यो फर्म फिलअप गर्नु। So we might reach out to you about additional classes तपाईँलाई चाहिन्छ कि, तपाईँलाई टेम्प्लेट चाहिन्छ कि, एन्ड सो अन है। सो हामीले फुल एभ्रिथिङ हामीले गर्न सक्छौँ है। So we have the expertise and the company for it. But anyways, get back to this. अब यो चङ्क गरिसकेपछि अगेन हाम्रो यहाँ के हुन्छ, सेम थिङ, राइट? सो यसमा पनि के हुनु पर्यो, will require you to include quotes. यसमा नि मैले पज गर्न पाएन के, will require you to include quotes, one breath, right? त्यसपछि यसमा from one or more sources, यसमा पनि मैले from one or more sources भन्न पाएन, किन मैले फ्रम वान भन्ने बित्तिकै के भयो, यहाँ पनि पज आयो नि त, and you don't want that है। सो हामीले किनकि अगेन इङ्ग्लिसको गाइडलाइन अनुसार you cannot pause anywhere you want. दुईवटा मात्र ठाउँ छ, आइडिया सकिनु पर्यो कि त आइडिया सकिएर अर्को आइडिया सुरु हुनु पर्यो, कि त एउटा आइडिया सकेर त्यही आइडियाको एडिसनल इन्फर्मेसन दिएको हुनु पर्यो है। सो एकचोटि हामीले यति तपाईँले बुझ्नुभयो भने रिड अलाउड तपाईँले मजाले सक्नुहुन्छ ल है। So I'm going to wrap it up. म अब यो हाम्रो क्लासलाई ऱ्याप अप गर्छु very fast, couple minutes. So read aloud is 12%, हामीले हेरिसकेको छौँ। कन्ट्रिब्युसन के केमा जान्छ, स्पिकिङ र रिडिङमा जान्छ, र यसमा चाहिँ फ्लुएन्सीको लागि you get 5 score, प्रोनाउन्सिएसनको लागि you get 5 points, र कन्टेन्टको लागि पनि you get 5 points. So total तपाईँको 15 हुन्छ, इक्वली डिभाइडेड हुन्छ। भन्ने बित्तिकै तपाईँले यसमा सेक्रिफाइस केही पनि गर्न सक्नुहुन्न। तपाईँले फ्लुएन्सी पनि फोकस गर्नु पर्यो, तपाईँले प्रोनाउन्सिएसन पनि फोकस गर्नु पर्यो, र तपाईँले कन्टेन्ट पनि फोकस गर्नु पर्यो। बट अगेन अघि जुन हामीले भन्यौँ त्यही भनेअनुसार हजुर अगाडि बढ्नुभयो भने you will get a good score, त्यसरी बुझ्नु होला है। हामी खासै डिटेलमा चाहिँ अलिक जानको लागि हामीसँग समयको पनि अभाव भयो होइन। सो मेन मलाई भन्न मन लागेको चाहिँ त्यसपछि रिपिट सेन्टेन्स, यो चाहिँ सबसे मार्क्स वाइज हेर्नुहुन्छ भने रिपिट सेन्टेन्स सबसे हेभिएस्ट टास्क हो है। होल एन्टायर पिटीमा रिपिट सेन्टेन्स सबसे हेभिएस्ट हो र धेरैलाई गाह्रो पनि लाग्छ repeat sentence, okay, because it is 14%। तपाईँ क्वेसन पनि धेरै आउँछ। So repeat sentence is not just about त्यो टास्क आफैमा गाह्रो भन्दाखेरि पनि तपाईँको प्रश्न नै 10-12वटा आउँछ, तपाईँले सोच्नको लागि तपाईँले समय पाउनु हुँदैन। Back to back to back 12वटा प्रश्न दिँदाखेरि अभियसली हामीलाई गाह्रो नै हुन्छ होइन। र यसको असेसमेन्ट प्यारामिटर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँको फ्लुएन्सीको 5 छ, तपाईँको प्रोनाउन्सिएसनको 5 छ, र तपाईँको कन्टेन्टको 3 छ। सो अघि नै के थियो हाम्रो, प्रोनाउन्सिएसन 5, फ्लुएन्सी 5, कन्टेन्ट 5 थियो। यसमा कन्टेन्ट के छ, 3 छ। भन्ने बित्तिकै यो हामीले असेसमेन्ट प्यारामिटर्स हेर्ने बित्तिकै we can understand कि पियर्सनले हामीलाई केमा फोकस गर भनिरहेको छ त, त्यसमै हामीलाई फ्लुएन्सी र प्रोनाउन्सिएसनमा फोकस गर्नु पर्यो हामीले है। सो रिपिट सेन्टेन्समा सबसे इम्पोर्टेन्ट कुरा भनेको फ्लुएन्सी र प्रोनाउन्सिएसन हो। त्यसपछि बल्ल कन्टेन्टको कुरा आउँछ। र what I want to show you guys before we end this class is यो हो है। सो कन्टेन्टको टोटल स्कोर भनेको 3 छ, तर 3मा पनि तपाईँले 3मा 3 हान्नलाई तपाईँले कति पर्सेन्ट रिपिट गर्नु पर्यो, you need to repeat 100%। तर तपाईँले 50% मात्र रिपिट गर्नुभयो भने पनि तपाईँको स्कोर कति आउने रहेछ त, 2 आउने रहेछ। सो धेरैजनाले रिपिट सेन्टेन्समा के मिस्टेक गर्छन् भने, होइन यो सजिलो आयो म रिपिट गर्छु भनेर उनीहरूले सबै रिपिट गर्छन् होइन। त्यो गर्ने बित्तिकै के भयो, तपाईँले 100% रिपिट गर्न खोज्नुहुन्छ भने you will make mistakes. तपाईँले 10वटा क्वेसन गर्नुभयो, 100% रिपिट गर्न खोज्नुभयो, सजिलै आए पनि तपाईँको ल 5-6वटामा तपाईँको मिल्ला, तर 4वटा त बिग्रियो नि त होइन। So if you want to be safe, the best strategy is यहाँ लेखिएकै छ, किनकि लङ सेन्टेन्समा पनि हामीले 0 ल्याएर काम छैन। सो लङ सेन्टेन्समा 50% जति रिपिट गर्ने, सर्ट सेन्टेन्समा तपाईँले 70देखि 80% जति रिपिट गर्नुभयो भने तपाईँको ओभरअल स्कोरको लागि इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट टास्क हो र तपाईँले स्कोर मजाले ल्याउन सक्नुहुन्छ। अब फेरि धेरैलाई प्रश्न के आउन सक्छ भने, ल 50%बाट त हाम्रो 2 मार्क्समा आउँदो रहेछ त, भनेपछि सर्ट सेन्टेन्समा चाहिँ किन 70देखि 80% गर्ने भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने हामीले फर्स्ट स्लाइडमै भनेको थियौँ, पिटिई चाहिँ आइएल्स जस्तै गरी मेरो एउटा सेक्सन एउटा टास्क बिग्रियो भन्दैमा त्यही सेक्सन मात्र बिग्रिन्छ भन्ने छैन, इन्टरकनेक्टेड हुन्छ है। अब इन्टरकनेक्टेड भन्ने बित्तिकै यसले दुईवटा के के सेक्सनलाई छोएको छ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको स्पिकिङलाई छोएको छ र तपाईँको लिसनिङलाई छोएको छ, राइट? सो तपाईँले 50% रिपिट गरेर तपाईँको स्पिकिङमा त स्कोर आउला, तर तपाईँले जब 50% मात्र रिपिट गर्नुभयो भने तपाईँको सुन्न सक्ने, तपाईँको सुनेर बुझ्न सक्ने तपाईँको केपेबिलिटीमा कस्तो देखिन्छ त? तपाईँले सुन्न सक्नुहुन्न जस्तो देखिने भयो नि त। त्यसैले लिसनिङको स्कोरको लागि चाहिँ लिसनिङको स्कोरलाई सेक्रिफाइस नहोस् भनेर चाहिँ तपाईँले सर्ट सेन्टेन्स आयो भने चाहिँ तपाईँले 70देखि 80% रिपिट गर्नै पर्ने हुन्छ है। So if you do this तपाईँको स्कोर राम्रै हुन्छ। अब यो सानो एउटा इक्जाम्पल पनि बिफोर I leave सानो एउटा इक्जाम्पल पनि दिइहाल्छु ल। सो ल प्रोनाउन्सिएसनले चाहिँ तपाईँको रिपिट सेन्टेन्समा ठ्याक्क यो सेन्टेन्स आयो अरे, क्ल्यारिटीदेखि एक्सेन्टसम्मको तपाईँको सेन्टेन्स आयो अरे। भनेपछि तपाईँको कतिवटा शब्द भयो? 1 2 3 4 5 6 7 8वटा शब्द छ भनेपछि तपाईँले यसमा 5वटा शब्द भन्नुभयो भने तपाईँको 80 पनि 90मा 80 तपाईँले if you guys have used ApeUni, जुन हामीले रेकमेन्ड चाहिँ त्यही गर्छौँ, it is one of the best AI out there. So तपाईँले एपयुनी युज गर्नुभएको छ भने तपाईँको जस 90मा तपाईँको 80 मजाले आउँछ as long as you repeat यो हाम्रो 5वटा शब्द। सो यसमा तपाईँले के भन्न सक्नुहुन्छ? Clarity of speech, stress and intonation, or clarity of speech, stress and, त्यति भन्नुभयो भने, तर फ्लुएन्टली भन्नु पऱ्यो ल। मेन कुरा भने फ्लुएन्टली प्रोनाउन्सिएसन मिलाएर भन्नुभयो भने तपाईँले you will get a very good score है त। So I guess that is it, time is up. हाम्रो 1 आवरभन्दा माथि नै कट्यो क्यारे क्लास होइन। सो होप हाम्रो आजको यो पिटिई कोर्सको मास्टर क्लासले हजुरलाई हेल्प गर्यो होला। र इफ केही अरू प्रश्नहरू छ भने you can reach out, form थियो होला तपाईँको त्यहाँ फेसबुक लाइभमा, hopefully you guys filled it. र अरू केही प्रश्न छ अरू कुनै सेक्सनहरूमा पनि हामीले यसरी मास्टर क्लास गर्नुपर्ने छ भने we will do that, we can do that. तर धेरै जसो स्टुडेन्टलाई चाहिँ अलिकति ट्रबलसम हुने भनेको चाहिँ स्पिकिङै भएको कारणले गर्दाखेरि, एन्ड स्पिकिङको हामीले मास्टर क्लास चाहिँ we can do it in an hour or so होइन। सो त्यो सबै हामीले मध्यनजर गरेर चाहिँ हामीले स्पिकिङको मास्टर क्लास गरेको हो। अरू सेक्सन डिफिकल्ट हुने स्टुडेन्टहरूलाई हामीले देखेसम्म एज अ ट्युटर चाहिँ रिडिङ सेक्सन हो, तर रिडिङको मास्टर क्लास गर्न चाहिँ it will हुन्छ तपाईँको 2-3 दिनकै त्यो मास्टर क्लास मात्रले पुग्दैन कि। एटलिस्ट स्पिकिङमा मैले के गर्न सक्छु भने हजुरलाई I can give you guys ल यो भनेको चाहिँ बेसिक हो, तपाईँहरू बेसिक फलो गर्नु, तपाईँको स्कोर राम्रो आउँछ भनेर मैले स्पिकिङमा गर्न सक्छु भने रिडिङमा I cannot do that, किनकि रिडिङ is तपाईँलाई ग्रामरको रुल थाहा हुनुपर्छ, तपाईँलाई कन्टेक्स्ट भनेको के हो बुझ्नुपर्छ, तपाईँले अब कन्टेक्स्टमा के के हुन्छ, तपाईँको सिमेन्टिक अग्रिमेन्ट भन्ने कुरा छ, तपाईँलाई त्यो सिमेन्टिक अग्रिमेन्ट भने के हो बुझाएर मात्र हुँदैन, तपाईँलाई त्यो कसरी चलाउने, किनकि स्पिकिङमा I can just show you ल यो भने यो हो चलाउनु भन्न सक्छु भने रिडिङमा त्यो अलिकति पोसिबल छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले रिडिङको मास्टर क्लास चाहिँ even if you do it अलिकति कम्प्याक्ट हुन्छ र तपाईँहरूको लागि भेरी कन्टेन्ट हेभी पनि हुन्छ होला। But if you guys still want that we can definitely do it. But I guess आजको लागि चाहिँ यति नै हो। For anybody that joined us, thank you, and hopefully तपाईँहरूलाई we provided enough value for you guys and you guys are more confident at least for the speaking section of the PTE test. Okay? So thank you.